सबै गरिबका पसिना खुन पसिना पनि लुटेर आफ्नो व्यक्ति स्वार्थमा विलासितामा खर्च गर्दैछन्। यो बुझ्नु पर्यो, यी नेताहरूमा रजोगुण व्यापकता छ। किनभने शास्त्रमा चाहिने यो जातीय र छुवाछुतको व्यवस्था गरेको छैन। छुवाछुतको व्यवस्था वेदमा छँदै छैन। कालान्तरमा यहाँ धार्मिक र जातीय द्वन्द्व खडा गर्नलाई पश्चिमाहरू लागेका छन्। विशेष गरी युरोपियन युनियन र अमेरिकाहरू यसमा लागेका छन्, जसलाई अहिले दलित दलित भन्छ। दलित भन्ने त वास्तवमा यो राजनीतिले चाहिँ आफ्नो भोट लिनलाई भने हो। दलित कोही पनि छैन, सबै बरु गरिब आफूलाई भनौँ, दलित चाहिँ नभनौँ, अछुत नभनौँ, अछुत कसैले छुवाछुत पनि नगरौँ।
दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई।
ओम नमः शिवाय। आज पुनः म यहाँ हजुरहरूलाई मैले जानेको केही आध्यात्मिक ज्ञानहरूको बारेमा वर्णन गर्न गइरहेको छु। अब आजको विषय छ तीनवटा जुन चाहिने हाम्रो सत्व, रजो र तम तीनवटा गुण हुन्छन् हाम्रो शरीर र प्रकृतिमा जुन विद्यमान छन्, ती गुणहरूको बारेमा तथा जातीय व्यवस्था र छुवाछुतको बारेमा म वर्णन गरेर गइरहेको छु। यो चाहिँ नि यहाँहरूले जति आफूलाई अनुकूल मिल्छ, एउटा राजहंसले पानी र दुध छुट्याए जस्तै यहाँहरूले आफूलाई ग्रहण गर्न योग्य कुराहरू ग्रहण गर्नुहुनेछ, ग्रहण गर्न नसकेका कुराहरू छोडिदिनुहुनेछ भन्ने विषय लिएको छु। सबभन्दा पहिले के छ भने हाम्रो प्रकृतिमा तीनवटा गुण हुन्छ, सत्वगुण, रजोगुण, तमोगुण। र प्रकृतिमा भएको र हाम्रो शरीर पनि एउटा प्रकृतिको अंश भएको हुनाले हाम्रो शरीरमा पनि यही तीनटा गुण हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। र प्रकृतिमा जुन जुन गुण व्यापकको मात्राको व्यापकता रहन्छ, तत्तत् गुणको असर चाहिँ नि हाम्रो मन मस्तिष्कमा सोझै पर्छ। त्यस कारणले त्यो प्रकृतिलाई सधैँ सत्वगुणमै राख्नु जरुरी हुन्छ। अब यो तीनवटा गुण कसरी प्राप्त हुन्छ म छोटकरीमा वर्णन गर्छु। यी गुणहरू प्राप्त गर्नलाई आहार, विहार, विचार यिनीहरूबाट यी गुणहरू प्रभावित हुन्छन्। प्रत्येक मनुष्यमा यी चाहिने गुणहरू दिनदिनै अथवा समय समयमा परिवर्तन हुँदै जान्छन्। जति जति हामी सात्विक आहार लिन्छौँ, सात्विक विचार लिन्छौँ र सात्विक व्यवहार गर्छौँ भने हामीमा, हाम्रो शरीरमा सात्विकता वृद्धि हुँदै जान्छ। अर्थात् हामीले शुद्ध भोजन लियौँ, शुद्ध तरिकाले गऱ्यौँ। धेरैजसो पहिले सात्विकता बढाउनलाई के गर्थे भने स्वपाकी भन्ने कुरा पनि एउटा आउँथ्यो है। त्यस कारणले शुद्ध आहार पनि सात्विकताको लागि लिनुपर्छ। शुद्ध विचार, त्यसपछि विचारहरूको आउँछ। हामीले अरूको भलो गर्ने, अरूलाई दुःख नदिने, सकेसम्म र राम्रा राम्रा कर्महरू गर्दै जाने, शुभ कर्म गर्दै जाने, भगवत भक्ति गर्दै जाने, यी विचारहरू, शुभ विचारहरू हामीले गर्दै जाँदाखेरि हाम्रो सात्विकता वृद्धि हुँदै जान्छ। व्यवहारको कुरा आयो। व्यवहार भन्नाले दिन दुखीलाई पनि हामीले सहयोग गर्ने, सकेसम्म दुःखमा परेको मानिसहरूलाई भौतिक रूपले अथवा मानसिक रूपले पनि उनीहरूलाई सहयोग गर्ने अथवा आर्थिक रूपले सहयोग गर्ने र जे भए पनि हाम्रो मन कमलो बनाउने, दया भाव देखाउने, यी सबै व्यवहार राम्रो गरेपछि हामीमा सात्विकता वृद्धि हुँदै जान्छ। र अब रजोगुण र तमोगुण आयो। जति जति रजोगुण बढ्दै जान्छ हामीमा विलासी जति जीवन हामीले विलासी जीवन जिउँछौँ हामीमा रजोगुण बढ्दै जान्छ। र विलासिता भनेको के हो भने कहिले नअगाउने चिज हो र रजोगुण पनि कहिले तृप्त नहुने चिज हो। रजोगुण वृद्धि भयो भने कुनै व्यक्तिमा भने उसलाई लोभ लालच इत्यादि र धन सम्पत्ति कमाउने, अझै कमाउने, अझै कमाउने लालसा बढ्दै जान्छ। जति जति धेरै भोग गर्छ, जति जति धेरै कमाउँछ, झन् झन् वृद्धि गर्दै जाने उसको इच्छा हुन्छ। भनेपछि सम्झिनु पर्यो त्यो व्यक्तिमा रजोगुण प्रधान छ। त्यस्तो व्यक्तिले मै लाउँ मै खाउँ, सुख सहेल मौज मै गरौँ, चाहे जस्तो सुकै दुःख पाउन् गरिब जनताहरू भन्ने भावना रहन्छ। अहिलेको परिदृश्यमा हामीले हेरौँ, यो सरकारले के गर्छ, अरबौँ भ्रष्टाचार गरेर, खरबौँ गरेर सबै गरिबका पसिना खुन पसिना पनि लुटेर आफ्नो व्यक्ति स्वार्थमा विलासितामा खर्च गर्दैछन्। यो बुझ्नु पर्यो, यी नेताहरूमा रजोगुण व्यापकता छ, यिनीहरूमा सत्वगुण रहेन। सत्वगुण भयो भने गरिब जनताको चाहिँ नि जसले सिटामोल खान पाएको छैन गरिब जनताहरूको यिनीहरूले कल्याण गर्थे। तर यिनीहरूको भावनाले गुणले चाहिँ यिनीहरूलाई मन मस्तिष्कले दिँदैन, किनभने प्रत्येक गुणको प्रभाव हाम्रो मन मस्तिष्कमा पर्छ। हाम्रो मनमा चाहिने गुणहरूको सात्विकता, रजोगुण र तामसिकताको प्रभाव परेकै हुन्छ, त्यस कारण यो दिँदैन। अब तमोगुणको आउँछ। तमोगुण भन्नाले जति जति अखाद्य वस्तु खायो, जति जति कुविचारहरू ल्यायो, आहार पनि खराब, विचार पनि खराब, व्यवहार पनि खराब भयो भने तामसिकता बढ्दै जान्छ। अति तमोगुण बढेपछि हत्या हिंसाको मात्रा वृद्धि हुँदै जान्छ। विगतमा हाम्रो देशमा भएको यो तथाकथित जनयुद्ध भन्नेको के बुझ्नु पर्यो भने ती व्यक्तिहरूमा जसले हिंसा हत्यामा संलग्न भए तिनीहरूमा त्यति बेला अति अति तमोगुण व्यापकता थियो र उनीहरूले हत्या हिंसा र अरूलाई दुःख दिने मात्रै उनीहरूले ध्यान दिए। त्यसकारण हामीले यी गुणहरूमा जहिले पनि हामीले ध्यान दिनुपर्छ, राम्रा गुण सत्वगुण जगाउने काम प्रयत्न गर्नुपर्छ। अब आयो त्यसपछि छोटकरीमा हामीले यो जातीय व्यवस्था भन्ने छ, छुवाछुत भन्ने छ। हेर्नुहोस्, यो चाहिँ मिथ्या हो, किनभने शास्त्रमा चाहिँ नि यो जातीय र छुवाछुतको व्यवस्था गरेको छैन। छुवाछुतको व्यवस्था वेदमा छँदै छैन। जातीय भन्नाले पनि वर्ग विभाजन हो, हाम्रो प्रकृतिको काम अनुसारको प्रकृतिको मात्र यसको कुरा हो। जसरी कुनै व्यक्ति डाक्टर हुन्छ, कुनै वकिल हुन्छ, कुनै सेना हुन्छ, कुनै प्राध्यापक हुन्छ, त्यही किसिमले हाम्रो वर्ग विभाजन गरेको हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ। जन्मिना साथ प्रत्येक मनुष्य द्विज भएर शूद्र भएर जन्मिन्छ र त्यसपछि आफ्नो कर्मअनुसार चाहिँ इन्क्लाइन माथिल्लो त उसमा जान्छ। यो हामीले बुझ्नुपर्छ। र अब त्यो कार्य शूद्र भनेर छुवाछुत भन्ने कहीँ पनि छैन। त्यस कारणले शूद्र भनेर यो छुवाछुत गर्ने चाहिँ काम बिल्कुलै शास्त्र विपरीत छ। सबै जति मनुष्य छ सबैको रगत रातो छ, सबै एउटै छ, आफ्नो कर्मले एउटा चाहिँ नि यो भएको हो। शूद्र भनेको दुष्कर्म जसले गर्छ त्यो चाहिँ शूद्र हुन्छ र जसले पुण्य कर्म गर्छ ती चाहिँ नि सधैँ पवित्र हुन्छ। मैले केही समय पहिले, केही वर्ष पहिले तराईको एउटा जिल्लामा एउटा विश्वकर्मा अति सात्विक व्यक्ति विश्वकर्मा ब्राह्मणलाई मैले खोजेको थिएँ, तर फेला पार्न सकेन। उहाँ कस्तो हुनुहुन्थ्यो भने उहाँ चाहिँ पहिले आफ्नो विश्वकर्माहरूको टोलमा बस्नुभयो। त्यहाँ उहाँ चाहिँ एकदम शुद्ध पवित्र हुनुहुन्थ्यो, शुद्ध भोजन गर्ने, सात्विकता गर्ने, भगवत भक्ति गर्ने हुनुहुन्थ्यो। तर अरू चाहिँ मारकाट गर्ने, अशुद्ध त्यो गाउँमा बस्न सक्नु भएन, आफ्नो समाजमा बस्न सक्नु भएन। त्यसपछि क्षेत्र बाहुनको गाउँमा सरेर जानुभयो, त्यहाँ पनि अशुद्धता देखेपछि उहाँ त्यहाँ पनि बस्न सक्नु भएन र एकान्त कतै जानुभयो। त्यसपछि खोज्दा पनि भएन भने एउटा जसलाई अहिले दलित दलित भन्छ, दलित भन्ने त वास्तवमा यो राजनीतिले चाहिँ आफ्नो भोट लिनलाई भने हो। दलित कोही पनि छैन, सबै बरु गरिब आफूलाई भनौँ, दलित चाहिँ नभनौँ, अछुत नभनौँ, अछुत कसैले छुवाछुत पनि नगरौँ। ती अहिले मैले जुन विश्वकर्माजीको मैले कुरा गरेँ, उहाँ पवित्र आत्मालाई मैले खोज्दै हिँडेको थिएँ, किनभने उहाँमा सात्विकता थियो। सात्विक व्यक्तिमा केही न केही सद्गुणहरू हुन्छ, सद्ज्ञान हुन्छ। भनेपछि उहाँको सत्सङ्ग गरेर मैले पनि सद्गुण र सद्ज्ञान केही प्राप्त गर्न सक्छु भनेर उहाँसँग मैले खोजेको थिएँ, तर फेला पार्न सकेन। हेर्नुहोस् कति हुन्छ, दलित भनेर हुँदैन, शूद्र भनेर हुँदै हुँदैन। यहाँ हेर्नुहोस्, अहिले एउटा दृष्टान्त दिन्छु म, यस्ता हजारौँ दृष्टान्त छन्। अब सबभन्दा ठुलो भक्तमा मीराबाईलाई उल्लेख गरिन्छ। हेर्नुहोस् अहिले भगवत भक्तिमा मीराबाईको गुरु चाहिने रैदासजी हुनुहुन्थ्यो। उहाँ चाहिने तपाईँ जुन चाहिँ अहिले दलित भन्नुहुन्छ अथवा चाहिने शूद्र भन्नुहुन्छ, त्यो परिवारमा उहाँ जन्मिनु भएको थियो रैदासजी। मीराबाई चाहिँ रानी हुन्, हेर्नुहोस् राजाको श्रीमती रानी हुन्। रानीले चाहिने तपाईँले भन्नेको तथाकथित एउटा शूद्र अथवा चाहिँ दलितलाई चाहिँ उहाँले गुरु बनाउनु भयो र यो भक्तिको पराकाष्ठामा सर्वोच्च पदमा उहाँ पुग्नुभयो मीराबाई। भनेपछि यसरी यो तल्लो जात र इत्यादि भनेर अछुत भनेर अछुत भयो भनेर हुँदैन। यो चाहिँ वास्तवमा शास्त्रमा छँदै छैन, यो समाजको विकृति हो। यो खास गरी अङ्ग्रेजहरू जब भारतमा आए, अङ्ग्रेजहरूले इन्डियालाई डिभाइड रुल गर्नलाई त्यसपछि यिनीहरूले चाहिँ नि यो चाहिँ हिन्दू मुसलमानको दङ्गा गराउने, अब यो छुवाछुत गराएर तल्लो चाहिँ नि वर्ग र माथिल्लो वर्गको झगडा गराउने र आपसमा लडाएर राजा राजा लडाएर इन्डियामा आधिपत्य जमा थियो। त्यस कारणले हो यो कुटिल चाल हो पश्चिमाहरूको। अब नेपालमा पनि त्यही जातीय जातीय भनेर यहाँ लडाउन खोज्दैछन् पश्चिमाहरूले। हेर्नुहोस्, भारतमा जुन तरिकाले यिनीहरूले विष र भमन फैलाए र आपसमा झगडा गरेर राज्य गरेको थियो, नेपालमा पनि त्यस्तै गरेर कालान्तरमा यहाँ धार्मिक र जातीय द्वन्द्व खडा गर्नलाई पश्चिमाहरू लागेका छन्। विशेष गरी युरोपियन युनियन र अमेरिकाहरू यसमा लागेका छन्। पहिले त भारतको सोनिया गान्धी पनि यसमा लागेका थिइन्। उनले अहिले देशको दुर्दशा बनाउनुमा भारतको सोनिया गान्धीको कङ्ग्रेसाई सरकार र पश्चिमा युरोपियन युनियन र अमेरिकाले हाम्रो यो दुर्दशा गरेको, देशको यो विषम परिस्थिति र जति पनि नोक्सान गर्यो, यो 17,000 मानिसको जुन हत्या गरायो, यसमा यिनीहरूको मुख्य भूमिका छ। माओवादीको त एउटा नेपालको हतियार मात्र हुन्, यो गर्ने चाहिँ विदेशी हुन्। अहिले पनि यिनीहरूलाई हाम्रो देशमा चाहिने विभिन्न यो चाहिने जाति जाति सबै कुरालाई लडाएर, आपसमा लडाएर, धार्मिक र जातीय द्वन्द्व फैलाएर आफ्नो सैनिक बेस खडा गरेर चीनलाई घेर्ने त्यसमा लागेका छन्। त्यसकारण हामीले चाहिने यसमा चाहिने जातीय सातीय भनेको केही छैन, मनुष्यको जाति हो, हेर्नुहोस्। त्यस कारणले जाति जाति भनेर हामीले आपसमा लड्नु होइन। प्रत्येक मनुष्यको हामीले प्रत्येक जाति जस्तै सुकै जाति जो थरको होस्, हामीले आफ्नो सम्मान दिनुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ, देशको सर्वोत्तम हित नै हामीले गर्नुपर्छ र मानव चोला हामीले सुधार्नुपर्छ र सबैलाई काटेपछि राति रगत आउँछ। त्यस कारणले प्रत्येक मनुष्य समान छन्, प्रत्येक व्यक्ति समान छन्। यस कारणले हामीले सबैको सम्मान गर्नुपर्छ। यति भन्दै आजलाई म यति बिदा हुन्छु। ओम नमः शिवाय, नमो नमः।